किन सर खनर्बे पिर्मे जोगो खौरो?
तौ फिल्मर्बै कलाकार जोगो खौरो।
नमस्ते स्याझालो, म चलचित्र मार्कालीको लेखक निर्देशक महसुद तोर्लुङ। हामीले चलचित्र मार्कालीलाई दोस्रो बिग प्रिमियर सो आज भुमरकोट पार्टी प्यालेसको प्रेक्षणालयमा गऱ्यौँ। उत्साहजनक दर्शक महानुभावहरूको उपस्थितिले एकदमै खुसी लागेको छ। पक्कै पनि चलचित्र मार्कालीले एउटा स्वर्ग प्राप्त गर्ने विश्वासमा छु। धेरै धेरै धन्यवाद छ आदरणीय व्यक्तित्वहरूलाई, जसले आफ्नो जातिको संस्कृतिलाई, भाषालाई, धर्मलाई, संस्कारलाई नजदिकबाट बुझ्नुहुने आदरणीय दर्शक महानुभावहरू जसरी आज चलचित्र मार्कालीको अवलोकन गर्नको निम्ति आइदिनुभयो, तपाईँहरूको लागि एकदमै धेरै धेरै आभारी छु। र म यो पनि भन्न चाहन्छु कि हामी जति पनि चलचित्रकर्मीहरू छौँ पोखरामा, आफ्नो जातिको लागि, आफ्नो राष्ट्रको लागि जति पनि चलचित्रहरू निर्माण गरेका छौँ, यसरी नै सबै चलचित्रहरूलाई माया गर्नुहोला। फेरि पनि म अपिल गर्न चाहन्छु दर्शक महानुभावहरूलाई, जो जति दर्शक महानुभावहरूले आज भुमरकोट पार्टी प्यालेसमा यो चलचित्र हेर्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो? सो अनुसार यही असोजको 6 गते हामीले बाराहीको सिनेमा घरमा पनि चलचित्र प्रदर्शन गर्नेछौँ। कृपया फेरि पनि तपाईँहरूसँग हामी त्यहाँ भेट्नेछौँ भन्दै सम्पूर्ण पोखरेली दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
मलाई कल्पनामा भए पनि रमाउन मन लाग्यो, मलाई कल्पनामा भए पनि रमाउन मन लाग्यो।
कि माया र साथ योसे ङलै अरू तोइ आशैदि साहेब।
चमै ङ्यारा क्रिम बिस्याँ ङ्योए न्होर छ्याँबन् तम्दे।
नमस्ते सम्पूर्णलाई। आज हाम्रो माराकाली मुभी भदौको 30 गते भिआइपी सो थियो भने आज असोजको 3 गते भिआइपी सो भुमरकोट पार्टी प्यालेसमा भएको थियो भने आज हामी एकदमै खुसी छौँ। मेरो सम्पूर्ण माराकाली होल टिमको तर्फबाट हाम्रो भगवान शरीफ आउनुभएको पब्लिकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सोचेको भन्दा पनि धेरै पायौँ हामीले, त्यस कारणले एकदमै धेरै खुसी छु। यो माराकाली फ्यामिली धेरै खुसी छु र हामीले गरेको अभिनयलाई पनि एकदमै धेरै धन्यवाद दिनुभएको छ। आगामी दिनहरूमा योभन्दा पनि अझै राम्रो गर्नेछु भन्ने ठुलो सोच लिएर अगाडि बढ्नेछु। हाम्रो लेखक, निर्देशक, डाइरेक्टर साहब, प्रोड्युसरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामीलाई यसरी यो एउटा ठुलो पर्दामा हामी तिनजनालाई, नयाँ कलाकारलाई हामीलाई यसरी प्रदर्शन गराइदिनु भयो, हाम्रो अभिनयलाई लिइदिनु भयो, त्यसको लागि हृदयदेखि नै एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो सम्पूर्ण भुगु परिवारले पनि एकदमै मलाई सपोर्ट गर्नुभएको थियो र जति पनि स्पोन्सरहरूले मलाई सपोर्ट गरेर टिकट लिएर मलाई सपोर्ट गर्ने मेरो इष्टमित्र, आदरणीय दाजुभाइ, दिदीबहिनी, मेरो जेठाजु जेठानीहरू, बुबा आमा, सम्पूर्ण छोराछोरी, नाता नातिनी, भान्जा भान्जी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण पोखरेली दर्शक महानुभावहरू, यही असोजको 6 गते बाराही सिनेमाघर पोखरामा यहाँहरूको प्रतीक्षामा रहनेछौँ। सबैलाई चुली निम्तो।